नमस्कार श्रोताबिन, तपाईहरू सुन्दै हुनुहुन्छ वैदिक सनातन धर्म नेपालको मौलिक धर्म नामक युट्युब च्यानल। आज म इसाई मतको झुटको केही पर्दाफास गर्न जाँदैछु। भिडियो अन्त्यसम्म सुनिदिनुहोला र यस वैदिक सनातन धर्म नेपालको मौलिक धर्म नामक च्यानललाई सब्सक्राइब गरी बेल घन्टीमा थिच्नुहोला ताकि आउँदो भिडियो हजुरहरूमा चाँडो आइपुगोस्। यदि कुनै पनि मत पन्थ समूह विचारले बताउने ईश्वर चोर, डाका, व्यभिचारी, हत्यारा, लोभी छ भने त्यस मत पन्थ विचार समूहमा कोही जान चाहँदैनन्, कुनै पनि व्यक्ति त्यसमा आबद्ध हुन चाहँदैनन्। यदि कुनै पनि व्यक्ति त्यसमा आबद्ध हुने गर्दछन् भने त्यस व्यक्तिको पनि स्वभाव चोर, डाका, लोभी, फटा त्यस्तै हुनुपर्ने भन्ने सबै हामीले बुझ्न सक्दछौँ। यदि कुनै पनि सज्जन व्यक्ति त्यस पन्थ मत विचारमा जान सक्दैन, यो मेरो मान्यता हो। श्रोताबिन, तपाईहरू यसलाई कसरी बुझ्नुहुन्छ त? ईसाईको परमेश्वर यहोवा पैगम्बर मोसालाई आदेश दिन्छ कि 12,000 सैनिक लिएर जाऊ र मिडियन्समा आक्रमण गर। बाइबलको पुरानो करार यिनै मिडियन्समा भएका आक्रमण र त्यहाँ भएका लुट, त्यहाँ भएको व्यभिचार, त्यहाँ भएका महिलाहरूमाथिको शोषण, त्यहाँ भएका बच्चाहरूमाथिको हिंसा, त्यहाँका बच्चाहरूलाई मारिएका, मार्न दिएका आदेश, यस्तै यस्तै किसिमका घटनाले भरिएको छ। आउनुहोस्, अब म यहाँहरूलाई पुरानो करारका केही वचन र गिन्तीहरू प्रस्तुत गर्दछु। यहोवाले मोसालाई आदेश दिन्छन् वचन नम्बर 17 मा, तिमी ती सबै महिलाहरूलाई मार जो कुनै पुरुषको साथ यौन सम्बन्धमा रहेका हुन्छन्। र वचन 18 मा, तिमी केवल तिनै महिलाहरूलाई जिउँदै राख जसको कुनै पुरुषको साथ सम्बन्ध रहेको छैन। हेर्नुहोस्, यहाँ ईसाईहरूको परमेश्वरले चाहिँ पैगम्बर मोसालाई आदेश दिनुहुन्छ कि जो महिलाहरू चाहिँ अन्य पुरुषहरूको साथमा चाहिँ सम्भोगमा रहेका हुन्छन् तिनीहरूलाई मार र बच्चाहरूलाई पनि मार, र जो महिला कुनै सम्बन्धमा रहेका हुँदैनन् तिनीहरूलाई मात्रै जिउँदै राख भनेर आदेश दिएका हुन्छन्। त्यसैगरी आयत नम्बर 26 मा यहोवाले मोसालाई भन्नुहुन्छ, मोसा, हामीले लुटेका सबै बन्दी जनावरहरू, सामान, महिला, बच्चा गिन्ती गर जसलाई तिमीले सैनिक युद्धबाट लुटेर लिएका छौ। यसमा भागभन्डा गर्ने कुरा गरिएको छ। आयत नम्बर 27 मा लुटेका सारा सामानका आधा हिस्सामा बाँड, त्यो आधा हिस्सा मेरो हुनेछ। हर 500 वस्तुमा एक हिस्सा मेरो हुनेछ। लुटेका वस्तु अन्तर्गत महिला, गधा, भेडा आदि रहेका थिए र हरेक लुटेका 500 वस्तुमा एक हिस्सा मेरो रहने यहोवा दावी गर्दछन्। आयत नम्बर 31, यस प्रकार यहोवाको आदेश बमोजिम मोसाले सबै बाँडफाँड गर्दछन्। श्रोताबिन, तपाईहरू सुनिरहनु भएको छ कि इसाई पन्थमा भनिने परमेश्वर यहोवाले आक्रमण गर्न पहिले आदेश दिने र सम्पूर्ण लुटेका सामानहरूमा जुन महिलाहरू कुनै सम्बन्धमा बाँधिएका छैनन् त्यसमा आफ्नो हिस्सा दाबी गर्ने र बाँडफाँड। अब बाइबलको पुरानो करार हेर्दा यस्तै लुट, व्यभिचार, महिलामाथिको अत्याचार।